नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि सदाझै मैले एउटा न्युज अपडेट अथवा त्यसै सम्बन्धी केही जानकारी तपाईहरुलाई दिनको लागि भिडियो लिएर आइपुगेको छु र तपाईहरुले पक्कै पनि च्यानललाई माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईहरुले यस्तै टेक्नोलोजी सम्बन्धी जिज्ञासाहरू भिडियोहरू पक्कै पनि मेरो च्यानलमा आउने नै छ। आजको विषयवस्तुतिर परीक्षा एसइईको पुरक परीक्षाको तालिका सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 सानो ठिमीले 2080 को माध्यमिक शिक्षा परीक्षा एसइईको पुरक परीक्षा ग्रेड वृद्धिको समय तालिका सार्वजनिक गरेको छ। कार्यालयले आज सूचना जारी गर्दै 2080 15 गतेदेखि सञ्चालन भएको एसईमा नियमित परीक्षार्थीको रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै शिक्षार्थीहरूका लागि समय तालिका सार्वजनिक गरेको छ। के छ त समय तालिकामा? म तपाईहरुलाई स्पष्ट हुने गरी समय तालिका पनि जानकारी गराउनेछु। परीक्षा सञ्चालन हुने समय बिहान 11 बजेदेखि 2 बजेसम्म रहेको छ। 2081 साउन 23 गते बुधबार रहेको छ। अनिवार्य संस्कृत रचना, अनिवार्य अङ्ग्रेजी, अरेबिक भाषा, अनिवार्य अङ्ग्रेजी भनेर दिएको छ। अनिवार्य विषयहरूमा 2081 साल साउन 24 गते बिहिबार रहेको छ। अनिवार्य नेपाली, अनिवार्य अङ्ग्रेजी 23 गते, अनिवार्य नेपाली 24 गतेमा रहेको छ भने 2081 साल साउन 25 गते शुक्रबार रहेको छ। अनिवार्य गणित 2081 साउन 26 गते शनिबार रहेको छ। अनिवार्य विज्ञान तथा प्रविधि 2081 साल साउन 27 गते आइतबार रहेको छ। अनिवार्य सामाजिक, अब तपाईँहरूले थाहा पाइसक्नुभयो, त्यसमा चाहिँ तपाईँहरूको अप्सनल सबै आउँछ। 2081 साउन 28 गते सोमबार रहेको छ। विषयहरू साधारण तथा संस्कृत ऐच्छिक प्रमाणपत्रका साथै विषयहरू भन्ने छ। यसमा के के पर्यो? प्राविधिक धारतर्फ यस्तै पर्छ। अनि 2081 साउन 29 गते मङ्गलबार रहेको छ। मङ्गलबार पनि साधारण तथा संस्कृत ऐच्छिक द्वितीय पत्रका सबै विषयहरू भन्ने छन्। 2081 साउन 30 गते बुधबार प्राविधिक धारतर्फ रहेका छन्। तपाईँको टेक्नोलोजी सम्बन्धी लाइब्रेरी, यस्तै डाटाबेस म्यानेजमेन्ट सिस्टमहरू तपाईँहरूको के छ त्यही अनुसारको हुन्छ। 2081 साउन 30 गते पनि भने मैले। अब 2081 साउन 31 गते व्यवहार प्राविधिकतर्फ रहेका छन्। प्राविधिक तर्फमा तपाईँहरूलाई थाहा छँदैछ। परीक्षार्थीको आवेदन फारम परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.see.gov.np बाट डाउनलोड गरी भर्न सकिनेछ भनेर यहाँनिर यो सूचनामा पनि भनिएको छ। त्यसैले अब विस्तृत धेरै छन्, तपाईँहरूले पक्कै पनि भिडियोलाई सेयर गर्नुहोला र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Thank you for watching video. Bye.